हामी आफ्टर लङ टाइम हामी जाँदैछौँ नगरपालिका। के छ सर, सन्चै हुनुहुन्छ?
सन्चै नि सर, के छ एकदम आराममा नि।
सन्चै हुनुहुन्छ? कता कता हिँड्नु भएको अनि? यो बाटो चाहिँ कहिले नबनिनु पऱ्यो यार बाङ्गे चोकको।
बाबा मम्मीलाई बढी माया गर्नु, जिन्दगीमा सबै कुरा आफै हुन्छ भाइ।
ए अस्ति नै त्यो वार्ड नम्बर 5 को रकम निकासाको लागि मैले दिएको थिएँ नि पत्रहरू। यो वाट्सअप यहाँ आफ्टर लङ टाइम हामी जाँदैछौँ नगरपालिका। अब चुनाव आउन लागिसक्यो तर हामी चाहिँ नगरपालिका जाँदैछौँ भर्खर। Let's see के हुन्छ। खाना खाएर हिँडेको हजुर? होइन, खाना खाएर हिँडेको आन्टी। नगरपालिका आइहाल्छौँ हामी। गुरा हजुर। ओए बुहारी लिएर आएछ।
बुहारी 15-20 वर्ष बुहारी।
अब यसलाई सफा गर्छ, रुम सफा गर्छ होइन। Let's go. नगरपालिकाको चहल पहल अब हेरौँ के हुँदैछ है। धेरै लामो समयपछि जाँदैछु। भ्लगिङ सेटअप आइसकेको छ। अब डाइरेक्ट के हुन्छ भन्दाखेरि मुभी निक्लिन्छ, फिल्म मुभी नै निक्लिन्छ। अब यो चाहिँ खासमा चाहिँ अब एउटा प्रुफ र एउटा सेफ्टीको लागि चाहिँ हो क्यामेरा होइन। हामीले कसैको अब त्यो विरोध गर्ने हिसाबले गरे होइन। टुर्नामेन्ट गरेको यत्तिका महिना भइसक्यो होइन। अब काम नहुँदाखेरि अब खल्लो लाग्छ।
एकाउन्ट चेक गरिसक्नु भयो भने
होइन गरेको सोध्ने हो नि त अगाडि। बेलुका यस्तो सुतेर बाहिर यस्तो निक्लिन्छु त पोल पोलमा सूर्यको झन्डा, खोइ के के को झन्डाहरू क्या, आम्मा कतिखेर टाल्छ, राता राता हाल्यो क्या झन्डा, क्या छक्क लाग्यो क्या मलाई त। आम्मा सूर्य पनि छ, घन्टी पनि छ, काङ्ग्रेस पनि छ, सब छ है। भोट काटिन्छ होला। यो चाहिँ बाङ्गे चोक हो क्या है। यो बाटो चाहिँ कहिले नबनिनु पऱ्यो यार बाङ्गे चोकको। कहिले बनिन्छ?
बनिन त बनिन्छ कि, बजेटै खाइदिन्छ क्या।
बजेट खाइदिन्छ।
छुट्याइसकेको हुन्छ बजेट पनि लास्टमा।
यो मेन उताबाट जाउँ है रोडवाला, यतैबाट। यो मेन हाइवे हो क्या, हाइवे भन्दा हुन्छ बाङ्गे टु चकरघटी होइन। फेरि अनि यो बोराबार जाने बाटो हो नि फेरि साथीहरू। ओइ मुनमुन एकाडेमी +2 यता बोराबार चुक्यो कि क्या हो?
डिस्काउन्ट चाहिँ हुँदैन गाई,
डिस्काउन्ट चाहिँ हुँदैन साथीभाइहरू, हेर्न पाइन्छ, डिस्काउन्ट हुँदैन।
राम्रै जति हाम्रै हो क्या दाइ।
राम्रै जति हाम्रो अब के भन्छ हो यसले। अब हेर कहाँ पुगिन्छ हेरौँ। ओ भाइ कता?
कता हौ?
ल यो चाहिँ सोमबारे चोकै गाई। ओबे के हो यता?
त्यही त यो
कङ्ग्रेस कङ्ग्रेस। ओए यता के कङ्ग्रेस हो यो सारा? यता चाहिँ बाटो बनेछ नि त नि है।
दाइ, यो त उयसको एरिया हो नि त, कपिल आचार्यहरूको।
कसको एरिया पऱ्यो हौ यो? ओइ जिस्काउन पाउँदिनँ भनेको मैले तँलाई।
जय नेपाल।
जय म्यादी।
तेरो दाइ मेरो भइसक्यो।
यता चाहिँ किन नबने हो बाटो?
यहाँ बजेट सक्यो,
बजेट सक्यो? यस्तै हो, धेरै सिरियस पनि हुनु हुँदैन लाइफमा। जति धेरै तपाईँ एकदम बुद्धिजीवी बुझ्ने हुनुहुन्छ नि त्यति लाइफ स्ट्रगल हुँदै जान्छ। हामी चाहिँ अब प्रेजेन्टमा रमाउनै सक्दैनौँ क्या जति बुझ्ने हुन्छ। कहिलेकाहीँ लाइफलाई इन्जोय गर्नुहोस् हरेक कुराको। म नगरपालिका जाँदैछु, बाटोमा त्यति धेरै टेन्सन लिएर जानुपर्ने कुरा छैन, इन्जोय गर्दै जाउँ, रमाइलो गर्दै जाउँ होइन। एकपल्टको लाइफ हो, राम्रो तरिकाले रमाइलो तरिकाले बिताउँ, इमान्दार भएर।
स्ट्रेस लिनु हुँदैन।
स्ट्रेस लिएर काम छैन साथीभाइहरू, राम्रो बोलीले काम बनिहाल्छ। यसो आवाज पनि उठाउनु जरुरी छ एउटा सही तरिकाले।
यो स्वतन्त्र नागरिक हो, सबभन्दा धेरै आवाज हामी।
म पार्टीको मान्छे होइन गाइस, म पार्टीको मान्छे होइन त,
म त होइन नि दाइ, कहाँ हो त यार, म त झन् मनै पर्दैन दाइ,
त्यो म पार्टीको मान्छे। सबलाई माया छ होइन, सबले बनाउँछ भनेर अगाडि आएछ, तर विचार गरौँ म कसलाई भोट लाउने।
मलाई पोलिटिक्स मनै पर्दैन नि त यार।
हामीले यस्तो हो नि त, हामीले पोलिटिक्स बुझ्न जरुरी छ, तर पोलिटिक्सभित्र बस्नु चाहिँ हुँदैन, तर बुझ्न चाहिँ जरुरी छ।
म डटी गेट हो क्या दाइ।
चकरघटीको महेन्द्र गेट आइसक्यो है, चकरघटीको।
ए बाटो पहिला ट्रेन कुद्थ्यो।
ट्रेन कुद्थ्यो, अहिले एरोप्लेन कुद्दैछ। हामी अब आइपुग्नु लाग्यो नगरपालिका। एकपल्ट स्लिप त छिर्छौँ होइन, कसैलाई केही नभनिकन। मैले कसैलाई कल पनि गरेको छुइनँ।
डाइरेक्ट छिर्ने हो। अधिकृतजी हुनुहुन्छ अनि उहाँलाई एकपल्ट सोध्छु, अनि एकपल्ट उता 11 नम्बर कोठामा जान्छु। अब हेरौँ के के हुन्छ। म उनीहरूको फेस देखाउँदिनँ, म आफूले आफूलाई रेकर्ड गरिदिन्छु बस। अब बिस्तारै जाउँ न, यस्तो हिरो तरिकाले नजाउँ क्या, भिलेन भएर जाउँ।
भिलेन भइदिउँ न भिलेन।
ए भिलेन भएर।
भिलेन
नगरपालिकाको अवस्था यस्तो छ साथीभाइहरू।
Gen Z Nepal.
Gen Z Nepal, let's go.
4000
Wow, look at the view. जाउँ न एकपल्ट हेरिदिउँ न। Wow, look at the view. माथि अधिकृतजी हुनुहुन्छ?
अधिकृत सर कोठा उता हो, पछाडि बिल्डिङ।
ए खेलकुदको
सबै उतै हो।
ए उतै हो, यहीँ बस्नुहुन्छ? बस्नु त एकपल्ट हेर्छु ल।
पल्लो बिल्डिङमा सिफ्ट हुनुभएको छ।
ए हो र, अस्तिसम्म यहीँ हुनुहुन्थ्यो क्या त्यही भएर।
नयाँ बिल्डिङ एसी उता छ नि त दाइ।
एसी उता छ। Sorry sorry, just for joke है गाइस, हामी चाहिँ फनी भयोमा। कति लाखको गाडी हो यो?
93।
93? 93 लाखको गाडी हो? रियली?
अनि यसमै त कन्फ्लिक्ट आएको थियो नि,
मतलब
वाद विवाद
वाद विवाद हो? हो र?
हो त नि त यार। यसकै पोस्ट हेर्नु भएन, यति लाखको महेन्द्र स्कर्पियो भनेर
हामीलाई 50,000 दिनु यत्रो गिटी भइरहेछ, कता हो?
पछाडिको बिल्डिङ। ए हाम्रो बाबाहरूले जहाँ बनाउँदै त्यहीँ जाने
ल साथीभाइहरू, म चाहिँ अधिकृतसँग यसो सानो कुरा गर्छु, त्यसपछि चाहिँ म भिडियोमा आउँछु है।
हो।
म भित्र जाँदाखेरि भिडियो बनाउँदैन, के भयो म भनिहाल्छु।
त्यो लाखमा
हिमसाब माथि हुनुहुन्छ अरे।
कहाँ दाइ?
व्यस्त हुनुभयो यो काममा?
पर्सनली भेट्नु छ भने चाहिँ एकछिन बस्नु पर्यो।
अँ, पर्सनल भेट्नु, सानो कुरा राख्नु थियो।
एकछिन बस्नु,
तोप त लगाइसकेको कि धेरै महिना अगाडि, अब सानो कुरा चाहिँ गर्नु
ठिक छ, त्यसो भने एकछिन बस्नु।
के हुन्छ?
दामी निस्केको रहेछ है,
अँ दामी निक्लेको रहेछ।
मजाले हेऱ्यो क्या। यहाँ हेर न,
ए जेनजीको
स्टिकर पनि निस्केको रहेछ।
लगायो हो,
ए लगाएको हो
कहाँ पढेको
यो हामीलाई वितरण गर्नुभएको हो क्या।
होइन?
के त
छैन,
तल
मिटिङ चाहिँ कहाँ भइरहेछ?
हाकिम साहब।
मेयर साहबकै रुममा?
केही सरसल्लाह होला अहिले, एकछिन
पर्सनल मिटिङ
जाउँ त्यहाँ, जाउँ त्यहाँ, जाउँ त्यहाँ बाहिर बस्छौँ हामी,
बस्नु।
हुन्छ, उतै बस्दा पनि हुन्छ।
दाइ, पर्सनल मिटिङ हो नि त उनीहरूको।
पर्सनल मिटिङ हो।
कहाँ बजेट छुट्याउने, कहाँ उयो गर्ने होइन।
ओ ब्रदर के छ? ओ के छ?
All good.
All good. हामी यहाँ भ्लगमा छु यार, हेलो भनिदियो। सेवा सबै गाइस, तुलसीको रहेछ नि त।
यस्तै रहेछ
यस्तै रहेछ, पसिनै आउने रहेछ त।
जिन्दगी घुमेको घुमे
कता कता डुल्नु हो, पसिना आउने रहेछ त। साथीभाइहरू, उयो कत्रो आवाज आएको यार, यहाँ त मिटिङमा हुनुहुन्छ अरे।
खतरा यार।
7-8 मिनट लाग्छ अरे।
पछि ठुलै मिटिङ जस्तो छ
7-8 मिनट मात्र हो, ठुलो कत्रो मिटिङ हो, सानो मिटिङ।
होइन। 7-8 मिनटमै दाइ धेरै बजेट छुट्टिन्छ नि त। ए अफ गरेर के
अफ हुन्छ होला। बस्नु कति डुल्नुहुन्छ, कति मजाले मिलाउनुहुन्छ सधैँ चप्पलहरू।
के गर्नु, मिलाउनै पर्छ।
कामै यही
हो नि, रेखदेख गर्ने होइन,
कामै, तर मान्छेहरूले पनि हेरेर राखिदिनु पर्ने हो क्या।
कहाँ
बुझ्दैन है।
बुझ्दैन
कहाँ पुग्छ? 18 कति 8 वर्ष भइसक्यो।
बस्नु न, बस्नु न, बस्नु।
है, बुझ्दैन है मान्छेहरूलाई।
कति वर्ष भयो त?
8 वर्ष यहाँ आएको, जिल्ला विकासबाट यहाँ आएको।
अब त्यो
ए हो र? त्यही त अस्ति अस्ति आउँदाखेरि पनि तपाईँ सधैँ मिलाइरहनुहुन्छ क्या, अनि म हेरिरहेको हुन्छु, मान्छेहरू आउँछ,
कस्तो कस्तो मान्छेहरूलाई जाप्टुतै खोल्दो रहेछ क्या त्यो, कस्तो खाले क्या त्यो।
यसो गरौँ भनेर।
अब सानो सानो कुराहरू त उनीहरूले मिलाउनु सक्दैन, जाने यत्रो त ठुलो कुरा कसरी मिलाउँछ। तपाईँ त केही भन्नै हुँदैन होला, चुप्पो लागेर आफ्नो काम गर्नुहुन्छ।
हजुर हजुर भन्नु।
हजुर भन्नुपर्छ यसो।
ठिकै छ, जे होस् कर्तव्य निभाइरहनु भएको छ।
कति वर्ष भयो नगरपालिकामा बस्नुभएको काम गर्नु?
म आएको भाइ, म जिल्ला विकासबाट आएको,
जिल्ला विकासबाट
ए
यहाँ अहिले 8 वर्ष भयो।
ए 8 वर्ष भयो,
जिल्ला विकासमा चाहिँ
जिल्ला विकासबाट म गएको 15, 16, 17 वर्ष भयो।
पेन्सन, डबल पेन्सन हुने रहेछ त अब।
16-17 वर्ष प्लस यहाँ 8 वर्ष। ए अब त झन् चर्को घाममा
है ठिकै छ भाइ, चुपचाप लाग्ने बस्ने, पानी माग्यो भने पानी दियो, तातो पानी दियो, यो दियो, आफ्नो काम गरेर बस्यो।
ठिकै छ, आफ्नो काम गर्नु
किन बोल्नु, बोलेर फाइदा छैन कि।
ठिक छ, ठिक छ।
हजुर हजुर कहाँ बुझ्छ, बुझ्दैन, जाँडै खाएर आइदिन्छु कहिले के।
बुझ्दैन पनि होला नि त बोल्दाखेरि। अब यहाँ सानो लेख्नु, कृपया चप्पल लाइन मिलाएर राखिदिनु होला।
ए लेखेको, ए लेखेको।
ए लेख्नु पनि भएको थियो,
तपाईँको के काम हो भन्छ?
ठिकै हो।
हाम्रो फाइल हरायो अरे कि त्यही फाइलमा
कुन फाइल हरायो?
ए म त धेरै अगाडि आएको थिएँ, तपाईँलाई देखिरहेको हुन्छु। तपाईँको अनुहार चाहिँ म बिर्सिँदिनँ, अरूको त म बिर्सिसक्छु। त्यो माथि टुर्नामेन्ट गराएको थियो चिसपानी च्यालेन्जर, त्यसको लागि चाहिँ कुरा गर्न आएको। अलिक समय धेरै लगायो नि त उहाँहरूले। अब चुनाव हुन लागिसक्यो, अब चुनावपछि कहाँ पुग्छ मेरो फाइलले, कहाँ पुग्छ कहाँ पुग्छ गर्नु पऱ्यो। अब कति हामीलाई यहाँ ऋण लागिरहेछ, त्यसको लागि त चाँडोभन्दा चाँडो काम त गर्नु पऱ्यो। हुन्छ हुन्छ भने मुखले मात्र भइरहेछ क्या, सबै काम भएकै छैन, त्यही भएर धाइरहेको छु। अलिक गाह्रो भइरहेछ मलाई चाहिँ, त्यही भएर भेट्न आयो। तपाईँको नाम चाहिँ?
मेरो नाम खेमबहादुर कोटवार।
हेमबहादुर कटुवाल। ए ल, धेरै लामो समयपछि सरसँग भेट्न पाएँ, धेरै खुसी लाग्यो।
के गर्छ त?
म त्यस्तो केही गरिरहेको छैन, घरमै छु अहिले, घरमै छु। अनि
कति पढिस्?
त्यही हो, मैले त +2 क्लियर गरेँ अनि त्यतिमै म सर्लक्क निक्लेको नि। ढक्कसँगले।
आफू सन्तुष्ट छस् भने भयो। बाबा मम्मीलाई बढी माया गर्नु, जिन्दगीमा सबै कुरा आफै हुन्छ भाइ,
अँ रहेछ।
अरू कुरा त्यस्तै हो होइन भन्नु त।
त्यही हो।
त्यही हो।
तपाईँकै जस्तो अनुहार है काठमाडौँमा देखेँ है, अनि म फर्केर गएँ, फर्केर गएर यसरी कोट्याएर तपाईँ हाम्रो युवराज सर होइन भनेर मैले चलाएँ पनि, लास्टमा त होइन पो रहेछ। ए अनुहार एकछिन त म युवराज हो, तपाईँले मलाई पढाइरहनु हुन्थ्यो नि भनेर धेरैपल्ट पनि गरेँ। अनि उसले पनि यस्तो गरौँ अनुहार हेर्दै भयो त होइन पो रहेछ।
के को लागि?
हिजो के म विशेष कामले आउनुभएको?
हाकिम।
हजुर।
7 मिनट भनेर पर्खिँदा पर्खिँदा गरेको हाम्रो आपै आइसक्नु भएछ। भेटिदिइहाल्यौँ यहाँ नगरपालिकामा आपा पनि आउनुभएको रहेछ। के छ सर, सन्चै हुनुहुन्छ?
सन्चै नि सर, के छ एकदम आराममै नि।
सन्चै हुनुहुन्छ? कता कता हिँड्नु भएको अनि?
यहाँ मान्छे लिएर आएको थिएँ, बिमारी मान्छेहरू, अनि त्यही भएर
ए अँ रोज रोज देख्छु त यहाँ बा। कसले दियो फेरि?
अनि यो त अनि हाम्रो बुढाबुढीको यो गिफ्ट हो क्या अस्ति नैकै, त्यही भएर यसो अनि कसैलाई नदिइकन राखिरहेको नि सब।
ए भ्यालेन्टाइनको?
यो एकदम फेसिलिटी एकदम मेरो मायाको चिनो हो यो।
ए मायाको चिनो पुरै नओइलिने खालको रहेछ नि त अनि, एकदम खतरा डेन्जर।
अनि यहाँ मान्छे बसिरहेको छ, 3जना 4जना छन्।
कसलाई लिएर आउनु त?
यो हाम्रो यो तल पेट्रोल पम्प लाइनको मान्छे,
ए ए ए
अनि बिमारीहरू जाँचबुझ गर्दैछन्। अब रिपोर्ट आएपछि कति चस्मा त अनि फुटिगयो नि मेरो त।
अनि खोइ अनि चस्मा सस्मा लाउनु भएन त? कालो चस्मा, कालो चस्मा
ए त्यो कहाँ कहाँ खर्लक खर्लक झर्छ टाउकोबाट, अनि मुखबाट ल्याङ ल्याङ झर्छ।
कालो चस्मा लाउनु पऱ्यो नि त, अब घाम चर्किनलाई। एउटा सानो लेयरवाला मास्क लाउनु पऱ्यो, धुलोले हान्छ। पानीको बोतल पनि एउटा सट्ट साइडमा बोक्नु पऱ्यो।
त्यो के गर्नु, काम भारी बोक्नुपर्छ घरि के त मास्क सास्क कता त्यो
आची ओइ कति मान्छे आम्मा,
मास्क लाउनु राम्रै हो, धुलोमा ठिक हो, तर
एउटा न एउटा त्यो उयो त बहाना त भइहाल्छ,
मास्क त 3-4वटा किनेर राख्नु पऱ्यो। होइन बाणो त होइन कि, मतलब किन्नु पऱ्यो नि त, किनेर राख्नु पऱ्यो।
बहाना।
अब पानी थियो अघि खाएर सक्यो।
पानी छैन।
तर अङ्कल चाहिँ लास्ट डुल्नुहुन्छ यार दाइ, धरान यहाँ
म चारतिर त त्यता पनि हानिदिन्छु नि त।
चारैतिर।
इटरी गयो भने गइयो, बुढी खोला पनि गइयो, धरान कुना कुना घुम्छु, विराटनगर,
धरान त तपाईँ बासिन्दा धरानकै पहिला, अनि
अनि यता प्रकाशपुर,
ल अब के गर्नु, म त यहाँ नगरपालिका आएको, नगरपालिकामा कामै भएन, अब के गर्नु
चत्तरा। के हो काम?
ब्रेक
काम अब त्यही हो,
डिस ब्रेक
त्यही हो काम।
अनि काम भएको छैन
अब डुलिदिउँ त यता हेरिदिउँ के हुँदैछ।
त्यो। अनि
कामै त हुँदैन दाइ यहाँ।
खाना खानुभयो नि?
घरमा?
खाना खाएको छुइनँ मैले, नास्ता खाएको यहाँ अहिले भर्खर।
नास्तामा चाहिँ त्यही चना चिउराहरू खाने, त्यो चपाती
होइन,
चनाचुरा खाने।
नखानु, त्यो धेरै एक्सट्रिमहरू, धेरै हार्ड उयो ड्रिङ्कहरू नपिउनु,
चनाचुरो खाएको, चनाचुरो अन्डा।
तर यस्तो
गाह्रो बनाउँछ बरु।
ए
हो दाइ, एक्सट्रिमले चाहिँ अब के हुन्छ भने नि निन्द्रा चाहिँ लाउँदैन, अरू चाहिँ गाह्रो बनाउँछ।
अँ
यस्तो गर्नु, अरू चाहिँ गाह्रो बनाउँछ, जुस खानु क्या, एप्पल जुस, मिक्स फ्रुट, बदाम जुसहरू खानु होइन,
बरु यस्तो खानु कहिले कहिले
अँ
किनेर खान्न होइन, आइसक्रिम त किनेर खान्न, कहिले काहीँ साथीभाइहरू हामीले।
बरु सस्तो पनि पर्छ। अनि आज त पुरै फ्रेस देखिरहेको छु त अनुहार त, अनि आज पुरै फ्रेस देखिरहेछ अनुहार।
अनि हिजो छोडी अस्तिको दिन त म त लास्ट त हिजो त बापरे बाप बहुत भयो त्यो। अब चाहिँ कानै पक्रेको भएको छु।
अम्मा राति कस्तो डान्स, हामीसँग फुटेज पनि छ है खतरा डान्सको, नहालौँ होला होइन, अहिले राख्नु दिउँ।
राति डान्स
भाइले टन्नै रेकर्ड गरेछ तपाईँहरू डान्स गरेको, टन्नै छ नि रेकर्ड गरेको।
हो भाइ हो, नराम्रो नराम्रो फ्यालिदिए, राम्रो राम्रो चाहिँ बरु पोस्ट गर्दैन।
न एडिट मैले नै एडिट गर्ने क्या, ढुक्क तपाईँ ढुक्क।
दाइ उता एम्बुलेन्स, ए एम्बुलेन्स भन्छु, हाम्रो त्यो दमकलको काम चाहिँ आगो निभाउने भन्दा पनि हात्ती खेदाउने काम चाहिँ हुन्छ क्या दाइ।
के गर्नु, खेदाउनै पऱ्यो नभएपछि। 11 नम्बरको ठाउँ जान्छु। नगर लेखा अधिकृत वीरेन्द्र यादव।
ए पल्लोमा।
कता सरिसक्नु भयो सबैजना?
उता सर्नुभयो, पल्लो नयाँ भवनमा।
ए यो माथिपट्टि
हजुर हजुर, योदेखि पल्लो एउटै जोडिएकै छ, तर पल्लो चाहिँ कृषि छ नि, कृषिको ठ्याक्कै माथि।
पल्लोमा। अनि ए कृषि, अँ ए हो र, जाउँ। ए उता सिफ्ट पो भइसकेको रहेछ।
अनि दाइ गर्मी लाग्यो, एसीमा छिर्नु परेन।
किन एसी छ र त्यहाँ?
अनि अब एसी यहाँ कहाँ छ एसी?
सबैलाई दिएपछि सबैलाई दिनु पर्ने एसी,
ए दाइ
तल आउँदा दिएर हुन्छ।
म हात्ती मलाई दिन्छ नि एसी। कस्तो यार दाइ,
के हो यार, 2 घन्टादेखि यहीँ भौतारिरहेछ पागल जस्तो। फनी वेमा गइरहेछौँ हामी, जस्ट फनी वेमा गइरहेछौँ। सिरियस वेमा गयो भने त फेरि गयो भने त के के हुन्छ, के के हुन्छ यहाँ।
सिरियस वेमा केही कुरा गर्नु हुँदैन।
सिरियसमा गयो भने त यहाँको एउटा सब कर्मचारीहरू चेन्ज गर्ने अवस्था ल्याइदिन्छु म है। सिरियस वेमा नजाउँ, फनी वेमा गइरहेछ अहिलेसम्म। ओए आउनुभयो जस्तो छ। नमस्ते, चिन्नुभयो मलाई? ए अब भित्र जुत्ता सुत्ता फुवाल्नु पर्ने रहेछ।
फुगाल्नु न त दाइ।
सुन्नुहोस् न, होइन म गइ त हाल्छु। के पो अरे, अस्ति नै त्यो वार्ड नम्बर 5 को रकम निकासाको लागि मैले दिएको थिएँ नि पत्रहरू, सायद त्यसको के अवस्था रह्यो होला त्यो बुझ्नको लागि मात्र हो, किनकि चुनाव आउन लागिसक्यो त्यही भएर।
के क्लब हो क्या हजुर?
इन्द्रेणी क्लब
छ कि कागज त्यो बिलहरू सबै छ भन्नुहुन्थ्यो कि मैले लिएर आउनु भन्दा ल्याउँछु भन्नुभएको थियो अस्ति कता।
एउटा त पेमेन्ट भयो होला होइन?
भनेपछि एउटा भइसक्यो,
हेर्नु त,
म हेरिदिन्छु।
एकपल्ट सोध्नु भन्नुभएको थियो कि, अनि त्यही भएर सोध्नु चाहिँ आएको। डाइरेक्टली हामी जान उता जान पनि मिल्दैन नि त, हाम्रो उयसमा छैन नि त एकाउन्टहरू।
सोध्नु चाहिँ
ए उहाँहरूको यो क्लबको
अँ अँ क्लबको डाइरेक्ट हाम्रोमा छैन नि त, अनि या त उहाँहरूलाई लिएर जानु पऱ्यो, त्यो त दुःख दिनुभन्दा बरु मै अलिकति दुःख लिउँ भनेर आएको हो क्या।
ठिकै छ।
अलिकति 5 नम्बरको पेमेन्ट भएछ,
यहाँ लिएर जानु न।
ए प्रिन्ट गरिदिनु बरु। ए भनेपछि मैले चाहिँ
यता नगरपालिकाबाट जति निर्णय भएको छ नि त्यसको बिल चाहिँ ल्याइदिनु न, कागज बिल मात्रै ल्याइदिनु कि अरू कागज यसबाटै फोटोकपी गरेर हालिदिउँला।
अँ ए बिल अँ त्यही हजुर हुन्छ, हस् हुन्छ, धन्यवाद। यसको लागि म वेट गर्दा गर्दा फेरि उहाँ अँ त्यही त, उहाँ तल उता गणेश अधिकारी अङ्कललाई वेट गरिरहेको थिएँ कि म चाहिँ, अनि फेरि याद आयो ए उता पनि छ त है भनेर।
यहाँ आउँदा भइहाल्छ नि, कहाँ वेट गर्नु हो?
अँ अँ ए हस् हुन्छ, धन्यवाद, म लाग्छु अहिले।
फोटोकपी गरेर हालिदिउँला।
ल ल गाइज, काम भइसकेको रहेछ है।
कर सब काटेर यति आउने रहेछ, कर काटिन्छ नि त।
अँ काटिन्छ करहरू सब, खोइ देखाऊँ कि नदेखाऊँ भिडियोमा?
हेराउनु न अनि दिइसकेको छ, अनि दिएकोलाई दिएकै भन्नुपर्छ होइन, नदिएकोलाई नदिएकै भन्नुपर्छ।
सो गाइज हेर्दा हुन्छ, वडा नम्बर 5 र 4बाट चाहिँ पेमेन्ट भइसकेको रहेछ।
5
हामी गएर चेक गर्नेछौँ एकाउन्टमा। नगरपालिकाको लागि चाहिँ अब त्यसको लागि हामीले अलिकति दुःख गर्नुपर्ने हुन्छ केही पाउनको लागि। So thank you so much ward number 4, 5 र नगरपालिकाको
लेख शाखा स्पेसल्ली।
सम्पूर्ण स्पेसली अब लेखा अधिकृत शाखाहरूलाई र सम्पूर्ण कर्मचारीहरूलाई। ढिलै भए पनि काम भएको रहेछ। एन्ड अब मेन काम चाहिँ यहाँ नगरपालिका खेलकुद विकास समितिबाट हुनुपर्ने काम चाहिँ पनि चाँडै हुन्छ, मैले केही कागजपत्र बुझाएपछि हुन्छ। सो त्यही बुझ्नको लागि म आज खासमा अब लाइफ स्टाइल नै अब भ्लगिङ धेरै कुराहरू अब हुने भएपछि सबै कुराहरू देखाउनु पर्ने हुन्छ। मैले यसकै लागि मात्र बनाउन खोजेँ होइन, सो अहिलेलाई चाहिँ यति नै। हामी अहिले छौँ बराक्षेत्र नगरपालिकाको नगरपालिकामै छौँ। सो अहिले चाहिँ यति नै के।
उभिनु न, के भन्नु।
सो यही पेपर काम भइसकेको छ, अब एउटा काम मात्र बाँकी छ, त्यसको लागि मैले केही कागजपत्रहरू बुझाउँछु। सो अहिले चाहिँ भ्लग यति नै। सो यतिको लागि अहिले चाहिँ बिदा हुन चाहन्छु। हस् त नमस्ते, and don't forget to subscribe guys. Subscribe गर्नु पऱ्यो, सब्सक्राइब गर्नु पऱ्यो कि।
Thank you.
नगरपालिकामा फेरि फुलहरू पनि छ गाइज, फुलहरू छ, फुलहरू देख्न सक्नुहुन्छ, फुलहरू छ। लास्टै गर्मी बढ्न थालेको छ, बोराबादतिर गएर स्विमिङ हान्नुपर्ने अवस्था देखिएको छ। अब त्यही हो, थाहा भएको भए अघि उता गएर सोध्नुहुन्थ्यो। अब मेन मान्छेलाई पर्खिनु भन्दाखेरि पनि काम गर्ने मान्छेलाई चाहिँ पर्खिनु पर्ने रहेछ, बुझ्नु पर्ने रहेछ। यस्तै हो, काम गर्दै जाँदाखेरि धेरै कुराहरू सिकिहालिन्छ बिस्तारै बिस्तारै। सो अहिले चाहिँ यति नै, म बिदा जान्छु। युवराज योन्जन, हस्त नमस्ते, बाई बाई। नमस्ते। यहीँ नगरपालिका पुगेर आएको हो क्या, के छ खबर?
ठिक छ एकदम। घर यसो निक्लिँदै
त्यही त अस्ति दिनेश दाईसँग पनि भेट भएको थियो, अनि आफ्नो मन हो सोध्दै होइन, मन हो।
त्यो त आफ्नै मन हो नि त्यो त।
अब होइन, चुनावको बेलामा अब उयो गरिदिउँला, लगाइदिउँला, बरु यहाँ कहाँ लाउनु पऱ्यो पुग्ला, तर हिँड्नको लागि चाहिँ अब त्यो पछि गिद्दी हुन्छ क्या फेरि होइन, काम गर्नुको लागि।
ढिट गर्नु खोज्छ दाइहरू।
बल खेलिरहेको थियौ?
बल खेलिरहेको छु, सन्चै हुन्छ नि।
एकदम सन्चै। तिमी?
अनि सन्चै छु।
तिमी पहिला भिडियो सिडियो बनाउँथ्यौ होइन, के भयो छोडिदिएको अब?
फोनले अनि फोनमै ह्याङ भएर वाक्क लागेर अड्किन्छ पुरै अनि त्यो भएर।
अँ अड्किन्छ अड्किन्छ अड्किन्छ। ल हामी लाग्छौँ त्यसो भए, हामी पनि यहाँ नगरपालिका पुगेर आएको।
ए हुन्छ हुन्छ। ए
ल ल ल लाग्छु।
गर्मी बढेर फेरि त्यस्तै
अँ गर्मी लास्ट अब बढ्यो, अब गिद्दी छ।
हुन्छ।
ल दिनेश दाईहरू यहीँ छ, गाह्रो छ। ल गाइजहरू देख्न सक्नुहुन्छ, चुनावी छोड्दैन आरामले, चुनावी माहौल चलिरहेछ, एकदम चुनावी माहौल चलिरहेछ गाइज। यो के को झन्डा हो?
यो युवा सङ्घ ए लिम्बुवान
लिम्बुवान हो। ठिक छ ठिक छ ठिक छ। म त यार कहिलेकाहीँ यस्तो जोस चल्छ कि यो भोट माग्ने आउनेहरूलाई क्या सुरुमा चाहिँ होइन, जहाँ भोट माग्न आउँछ त्यहीँनिर सब झन्डा सन्डा साइड राखेर फोहोर सोहोर फोहोर उठाउन लाउनु, सरसफाइ गरौँ सुरुमा होइन। कतिको आँट रहेछ, हिम्मत रहेछ होइन, कतिको चाहिँ अब गर्ने एउटा क्षमता रहेछ, कतिको लजाउँदैन रहेछ। सानो काम सुरु गरौँ त, हामीलाई देखाऊँ त, त्यस्तो त्यस्तो कामहरू पनि गर्दै जाउँ न, अनि भोट माग्दै जाउँ, सफा गर्दै जाउँ। यो भोट माग्ने ठाउँ ठाउँ जाँदाखेरि सफा गर्दै जाउँ न होइन, आधी उधी त यार नेपालै सफा हुन्छ होला यार। हो कि होइन भन्नु? भोट माग्दै आउँदाखेरि यति धेरै मान्छे हुन्छ कि तिनीहरूले फोहोरहरू पनि टिप्दै जाउँ क्या, झोला झोलामा हालौँ, ब्ल्याक कालो प्लास्टिक पाइहाल्छ, त्यसमा हाल्दै हाल्दै पनि जाउँ, कति मजा आउँछ होला क्या। आधी उधी नेपाल त त्यसै सफा हुन्छ गाइज। गाइज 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 दिउँसोको 2 बजे, 2 बजे यसको वर्कआउट सुरु हुँदैछ भर्खर।
भुँडी रहे एक
10 हान्दैन, 10, 1 2 3 4 5 6 7 8 9 10। आम्बो अबुई साइड आम्बो अरू अबुई पुसअप चाहिँ, पुसअप चाहिँ
साइड साइड पुसअप अहिले होइन दाइ, कति पुगेको छ भने नि पुसअपको 20 पुगेको छ होइन, डेमा 50 गर भने यो बनिन्छ अरे क्या।
ए गलेको ए
हेर्नु न
आम्बो। अनि एप्स पनि देखाइदिइहाल्नु त नि।
छैन भुँडी लागेर यहाँ हेर्नु न त, यो सबै इन्जरी पछिको क्या दाइ।
छ्या वर्कआउट भएको छैन त्यहाँदेखि, खाना मेन्टेन गर्नु पऱ्यो नि त नि,
ल दाइ जेली खाने, जेली
कहाँबाट ल्याएछु। सो गाइज हाम्रो दिन आज राम्रै रह्यो, सोचेको भन्दा राम्रो भयो, सोचेको थिइनँ यति धेरै काम हुन्छ भनेर। मेन कुरा चाहिँ के भन्दाखेरि हामीले चाहिँ
नोटिफिकेसनै आएन क्या दाइ।
नोटिफिकेसन आउँदैन, आउने बनाएको छैन अरे नि त, त्यही भएर सोधौँ न एकपल्ट भनेर हामी चाहिँ गएरै सोधे हो क्या। डाइरेक्ट ब्याङ्कमा पनि जान सक्थ्यौँ, ब्याङ्क टाढो छ, बरु टाढो जानुभन्दा यहाँ जाउँ न, यहाँबाट काम भएको छ भने त थाहा हुन्छ अलरेडी, यहाँबाट चेक लिएर गयो भने त काम बनिहाल्यो। सो दिमाग लगाएर काम गरे हो। अनि त्यही हो, सबै कर्मचारीहरू त्यस्तो परेसान मतलब उयो धेरै झिझो लिने टाइपको हुँदैनन्, धेरैजना हुनुहुन्छ त्यहाँ काम गर्नेहरू, राम्रै तरिकाले हामी जस्तोसुकै तरिकाले रियाक्सन गरे तापनि उहाँहरूले त्यो कुराहरूलाई बुझेर पोलाइटली रूपमा हाम्रो रेस्पोन्सहरू दिनुहुन्छ।
राम्रो
त्यो धेरै कुराहरू पनि छ। अब नामै तोकेर त नभनौँ, धेरैजना हुनुहुन्छ। अब धेरैजना कर्मचारीहरू त झिझो पनि लिनुहुन्छ, हामीले नभएको कामहरू सोसल साइटतिर बताउँदाखेरि पनि रिसाइदिने खालको अब एक्टिभिटिजहरू पनि देखिन्छ धेरै।
तर कतिजना चाहिँ यस्तो हुन्छ कि सो के अरे साधारण जनताहरूले पनि त्यो कुराहरू पनि राख्न पाउँछ नि त भनेर उनीहरूले पनि बुझेर हामीले त्यस्तो बोल्दाखेरि पनि उहाँहरू नरिसाइदिने, मतलब आफ्नो काम जे हो हो, होइन होइन भन्ने तरिकाले पनि राम्रो तरिकाले बुझाउने खालको मान्छेहरू पनि हुनुहुन्छ। सबजना अब नगरपालिकामा भए भरको सबै गान्डा गोल्छ भन्नु पनि सुहाउँदैन, धेरैजना मान्छेहरू पनि राम्रै हुनुहुन्छ। सो त्यही हो, काम गर्दै जाँदाखेरि बुझ्दै जाँदाखेरि धेरै कुराहरू बुझिन्छ। सो राम्रो राम्रो, नराम्रो नराम्रो, एन्ड जे सत्य हो सत्य हो, जे झुटो हो झुटो हो। एन्ड सो अहिले चाहिँ यति नै, म युवराज अहिले बिदा हुन्छु। हस् त नमस्ते, peace out guys, don't forget to subscribe.
नमस्ते।